नमस्कार, यो भिडियो ब्लगमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा आर्थिक विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। केही अलिकति प्राविधिक छ। सामान्यतया निकै कम जनचासो हुने विषय हो आर्थिक विषय, तर यो जति कम जनचासो भए पनि अन्ततोगत्वा कुनै पनि राजनैतिक प्रणालीले आर्थिक रूपमा चाहिँ उन्नति गर्न सक्ने वातावरण निर्माण गरेन भने त्यो प्रणालीप्रति स्वयं नै प्रश्नहरू खडा हुँदा रहेछन्। यो नेपालको राजनीतिक इतिहासबाट हामीले सिकेको पाठ हो। आज त्यो लामो कुनै त्यो फिलोसफिकल कुराहरू त गरिरहेको छैन यहाँहरू समक्ष। म भर्खरै राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीतिको मध्यावधि चाहिँ मूल्याङ्कन गरेर फेरि मौद्रिक नीतिमा केही नीतिहरू पुनरावलोकन गरेको छ र केही परिस्थितिहरू सार्वजनिक गरेको छ। त्यसमा अब धेरै कुराहरू छन्, ती सबै कुरालाई मैले लिएको छैन, तर मौद्रिक नीतिको यो मूल्याङ्कन गरेर त्यहाँ सम्प्रेषण गरिएका जो सकारात्मक विषयहरू छन् त्यसको शल्यक्रिया, विशेष गरेर चारवटा विषय छन्, ती चारवटा विषयको म संक्षिप्तमा शल्यक्रिया गर्ने कोसिस गर्नेछु। र नीति व्यवस्थापन त्यो पछि के नीतिहरूमा पनि पुनरावलोकन भएको छ, ती नीति पुनरावलोकनको विशेष गरेर एउटा विषयमा यहाँहरू समक्ष विश्लेषण प्रस्तुत गर्नेछु। पहिले चाहिँ अब यो जुन अहिले चारवटा विषयलाई अलिकति उपलब्धि र सकारात्मक रूपले अर्थमन्त्रीजीले पनि प्रस्तुत गर्नुभयो र राष्ट्र ब्याङ्कले पनि प्रस्तुत गरेको छ। एउटा विषय छ शोधनान्तर स्थिति सकारात्मक छ, राम्रो छ। अर्को रेमिटेन्स बढेको छ, अब विदेशी मुद्राको सञ्चित बढेको छ, अब पर्यटकहरू पनि आएका छन् र रेमिटेन्स पनि बढेपछि सञ्चित बढी नै हाल्यो, त्यो एउटै विषयवस्तु जस्तो भयो र मुद्रास्फीति घटेको छ। यी चारवटा विषयमा पहिले म केही शल्यक्रिया गर्ने कोसिस गर्दछु। सबभन्दा पहिले मुद्रास्फीति घटेको यो महिना। अब मैले यो जहिले पनि नकारात्मक कोणबाट मात्रै यस्ता विषयवस्तुहरू अरुण सुवेदीले सम्प्रेषण गर्छ भनेर नीति निर्माण तहमा बस्नुभएका विशेष गरेर मन्त्रीजीहरू, सचिवजी र कहिलेकाहीँ गभर्नर र राष्ट्र ब्याङ्कका अरू मित्रहरूले पनि दुखमनाउ गर्ने गर्नुभएको छ। तर परिस्थिति त्यस्तो होइन। पहिले म मुद्रास्फीतिबाट सुरु गर्छु। गत महिनाको भन्दा मुद्रास्फीति चाहिँ यसपालि घटेको छ, सही हो, घट्यो, तर त्यो घट्नु सकारात्मक कुरा हो। तर यसले एक किसिमको पीडा पनि, मुद्रास्फीति जुन घट्यो अथवा महँगी भनौँ न जनताले बुझ्ने भाषामा, महँगी जुन घट्यो त्यसले एकदमै तृणमूल मानिसहरूमा अनौठो किसिमको अर्को पीडा पनि स्थापित गरेको छ। अब कसरी होला, मूल्य वृद्धि घट्दा कसरी पीडा स्थापित भयो र मूल्य वृद्धि किन घट्यो र यो आफैमा मोनिटरी पोलिसीको कारणले यो परिस्थिति निर्माण भयो अथवा अन्यता किसिमको अन्य कारणले, बाह्य कारणहरूले यो परिस्थिति निर्माण भयो। अब म पहिले आँकडाको कुरा गर्छु। आँकडा रमाइला हुन्छन्। मान्नुहोस्, गत महिना एउटा कुनै पनि वस्तुको मूल्य एकैचोटि 20% बढ्यो, भनौँ 100को सामान 120 रुपियाँ भयो, तर यो महिना चाहिँ त्यसको मूल्य 2 रुपियाँ मात्रै बढ्यो। त बढ्नु ढाड सेक्ने गरी त पहिल्यै महिना बढिसकेको छ। यो महिना चाहिँ 2% 2 रुपियाँ मात्रै बढ्यो भनेर खुसी हुने कि नहुने? यसरी पहिलेका महिनाहरूमा मुद्रास्फीति अथवा महँगी धेरै बढेको छ भने यो निश्चित महिनामा अलिकति कम दरले बढे पनि त्यो पहिलेकै मूल्य वृद्धिको चाप स्वाभाविक रूपले हुने गर्छ। यो आँकडाका रमाइला कुराहरू हुन्, त्यसको मैले नरमाइलो पक्ष यहाँहरूलाई राखेँ। दोस्रो कुरो, नेपालमा अब जुन हाम्रो कन्जम्सनका सामानहरू छन् ती धेरै कुराको उत्पादन अहिले हुने गर्छ। जस्तो तरकारीहरू व्यापक रूपमा स्थानीय उत्पादनकै तरकारीहरू आएका छन्। धानको सिजन अहिले नै हो, कोदो पनि अहिले नै हार्भेस्ट गरिएको छ, दलहनहरू गेडागुडीहरू पनि अहिले नै हार्भेस्ट गरिएको छ, केही अब फलफुलहरू पनि अहिले नै हार्भेस्ट गरिन्छ। त्यसको साथसाथै जस्तो भारतमा पनि अहिले जस्तो सन्तोलाजन्य फलफुलहरूको सिजन सुरु भयो, त्यहाँ एकदम सस्तो, तपाईँहरूले स्ट्रिट भेन्डरबाट पनि तपाईँले पाउनुहुन्छ कि त्यो किनु सुन्तलाहरू पनि सस्तो मूल्यमा आइरहेको छ। त्यसको अब अहिले अब जाडो सुरु भयो, केराको कन्जम्सन घट्यो, केराको मूल्य अलिकति गिरेको हुनसक्छ। यस्ता विषयवस्तुले गर्दाखेरि स्वाभाविक रूपमा मार्केट प्राइस चाहिँ घट्या छ। तर यो घट्ने क्रममा एउटा पीडा, मैले एउटा सानो अनुभव यहाँहरूलाई भनौँ। एउटा किसान, म चाहिँ धुलीखेल जाने क्रममा एकजना मित्रकोमा सित गफ गर्ने क्रममा बाहिर एउटा पसलमा बसेर हामीहरू चिया खाइरहेका थियौँ। एउटा किसान चाहिँ, एउटा व्यक्ति, त्यो किसान हुन् भन्ने त थाहा थिएन, भटमासको तेल 1 लिटरको पाउच प्याकेट किनेर त्यो चाहिँ बडो नमिठो किसिमले रुए। र कुरो के परेछ भने उनी किसान रहेछन्, एक डोको आफूले बोक्न सक्ने डोकाभरि काउली ल्याएर बजारमा बेचेर आएको पैसाले जम्मा जम्मी एक प्याकेट भटमासको तेल मात्रै किन्न पुग्यो। अहिले पनि त्यो तरकारीहरूमा कहिलेकाहीँ त 20-25 रुपियाँ केजी सामान्य रिटेलमै तरकारी पाइएको छ भने त्यो बिचमा अब खरिदेहरू हुन्छन् अनि ट्रान्सपोर्ट लागेको हुन्छ भनेर किसानले कति पाइराख्या होला। र यो मूल्य वृद्धि जो घट्नु छ, घट्नुसँगै नेपालका किसानहरूको जुन एउटा पीडा छ र एक किसिमले हामी उपभोक्ताको रूपमा पनि हेर्दाखेरि अब एउटा राम्रै हो मूल्य वृद्धि रोकिनु भने, तर यसले किसानहरूलाई यस्तो असह्य पीडा चाहिँ थोपर्दछ भने त्योभन्दा यस्ता विषय, यस्ता सामानहरूको थोरै मूल्य वृद्धिले बरु खास फरक नपर्ने जस्तो लाग्छ मलाई मूल्य वृद्धिको विषयमा। अर्को मूल्य वृद्धि अलिकति कम हुनुको कारण के पनि छ भने अहिले यो दसैँ र हिउँदलाई ताकेर जो सामानहरू बाहिरबाट आयात गरेका थिए व्यापारीहरूले, त्यो स्टक क्लियर भएको छैन र सामानका क्रेताहरू नै छैन। बजारमा सामानहरूको माग भयो भने स्वाभाविक रूपले अलिकति मूल्य वृद्धि हुन्छ। अब मागै भएन भने अन्तिममा के हो भने सबै डुब्नुभन्दा आधी अथवा 75% मात्रै उकासेर 25% मात्रै डुब्नुमा व्यापारीहरूले लाभ देख्छन्, सापेक्षित लाभ त्यसैमा हुन्छ। कमसेकम 75% त मूल्य रिकभर भयो। त्यस हिसाबले पनि क्रेता नभएर अथवा क्रेताहरूसित कुनै पनि चिजहरू खरिद गर्ने स्थिति नभएर पनि अहिले मूल्य वृद्धि अलिकति त्यसमा त कम भएको हुनसक्छ। र मूल्य वृद्धि कम हुँदाखेरि बजारको क्रियाकलाप चाहिँ पटक्कै, अब मूल्य वृद्धि कम भएर पनि बजारको क्रियाकलाप बढेको भए एउटा स्थिति हुन्थ्यो। बजारको क्रियाकलाप बढेन भनेर मैले किन भनिराखेँ अब भनेर र यो त्यत्रो सकारात्मक पक्ष होइन भन्ने, अब यसलाई त अरू पक्षहरूबाट पनि प्रमाणित गर्न सकिन्छ। अहिले म आउँछु। हिजो मैले महालेखा नियन्त्रकको वेबसाइट लगन गर्दाखेरि नेपाल सरकारको चाहिँ आय र खर्चको घाटा झन्डै 88 अर्ब थियो। मैले हिजोको किन महत्त्वपूर्ण छ भने 25 गते सबै कम्पनीहरूले भ्याट बुझाएको हुन्छ र यो समय चाहिँ धेरैवटाले ट्याक्स रिटर्न पनि भरिसकेको अवस्था पनि हुनसक्छ। त्यसकारण ट्याक्सहरू पनि आउने र भ्याट पनि 25 गते बुझाइसक्दाखेरि पनि 88 अर्बको सरकारको चाहिँ खर्च बढी छ आयभन्दा। र त्यो पनि अझ के भने आयमा कर्जा पनि राख्दाखेरि है, त्यति घाटामा छ सरकारको ढुकुटी। अब आर्थिक क्रियाकलाप बढ्या भए त भ्याटहरू आउँथ्यो, अरू कुराहरू पनि आउँथ्यो, त्यो त्यस्तो भएन। त्यसकारण योलाई कति सकारात्मक कति नकारात्मक लिने, यो एउटा विषयप्रति यहाँहरूलाई मैले सम्प्रेषण गरेँ। अब दोस्रो छ, अब रेमिटेन्स बढ्यो र अब विदेशी मुद्राको सञ्चित बढ्यो। रेमिटेन्स पनि बढ्यो, केही पर्यटकहरू आएका पनि हुन्, त्यसले गर्दाखेरि विदेशी मुद्राको सञ्चित राम्रो भयो। तर त्यो सञ्चित राम्रो भएपछि शोधनान्तर स्थिति पनि राम्रो भयो। शोधनान्तर स्थिति भनेको नेपालबाट बाहिरिएको पैसा जुन छ भन्दा नेपालबाट मा भित्रिएको पैसा बढी भयो, त्यो स्थिति छ। अब बाहिरिने नेपालबाट पैसा किन बाहिरिन्छ भन्दाखेरि मूलत दुईटा कारणले बाहिरिने हो। एउटा व्यापार र उद्योगले सामानहरू लिएर आउँदाखेरि बाहिरिन्छ, अर्को नेपालको पैसा चाहिँ विद्यार्थीहरूले र अब घुम्नेहरूले बाहिर जाँदा खर्च गर्ने हो। त्यसमा विद्यार्थीहरू जाने क्रम बढेको छ, घुम्न जाने क्रम त त्यस्तो नबढेको हुनसक्छ, विद्यार्थीहरू जाने क्रम बढेको छ। अब बाहिरबाट सामान ल्याउँदाखेरि, अब वस्तु सेवाहरू लिएर आउँदाखेरि जुन पैसा यहाँबाट बाहिरिने हो त्यो बाहिरिने पैसा चाहिँ घटेको छ। किन घट्यो भने अब उद्योगहरू पनि राम्ररी चलेनन्। नेपालमा धेरै विदेशी मुद्रा प्रयोग गर्ने उद्योगहरू जुन छन्, डन्डी, सिमेन्ट, वनस्पति घिउहरू, अरू पनि केही होलान्, ती उद्योगहरू पनि राम्ररी चलिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि तिनीहरूलाई ले कच्चा पदार्थ आयात गरेनन्, उनीहरूलाई विदेशी मुद्रा चाहिएन। त्यस्तै गरेर मैले अघि पनि भने, आयातकर्ताहरूले आफ्नो सामानहरू बेच्नै सकिरहेको छैनन्, त्यसकारण बजारमा माग भएपछि सामानहरू पनि आयात भएनन्। त्यही बिचमा अब चाहिँ अब अर्को पेट्रोलियम पदार्थ पनि आयात हुन्छ। अब इलेक्ट्रिकल भेहिकलहरू धेरै चाहिँ आयात भएको, अहिलेको बेलामा आयात भएको हुनाले चाहिँ पेट्रोलियम पदार्थ आयात गर्न पनि धेरै ठुलो मात्रामा विदेशी मुद्रा चाहिएन, जति चाहिन्थ्यो पहिले त्योभन्दा कम चाहिएको अवस्था छ। यसले गर्दाखेरि विदेशी मुद्राको प्रयोग नै उद्योग र व्यापारका लागि कम हुन गयो। अब विदेशी मुद्रा आएर चाहिँ थुप्रेर मात्रै हामी समृद्ध हुने त होइन, त्यसकोले नेपालको आर्थिक क्रियाकलापमा सहयोग गरेर त्यसबाट कर निर्माण हुनु पर्यो र आर्थिक क्रियाकलापहरू बढ्नु पर्यो, त्यो चाहिँ हुन सकेन। करको स्थिति अघि भने कर त अब कति उठिरहेको छ, कर नउठेको र सरकारको ढिकुटी घाटामा रहेको अवस्थाले फेरि त्यो कस्तो अवस्थामा घाटा छ भने पुरानो उसले दायित्व कुनै पनि तिरेको छैन, ठेकदारहरूलाई पैसा तिरेको छैन, अदालतबाट फैसला भएर अदालतले कार्यान्वयन गर्नु भनेर चिठी लेखेका दायित्वहरूलाई पनि नतिरिरहेको अवस्था छ अहिले सरकारले। त्यो अवस्थामा पनि यति ठुलो सरकारको चाहिँ मतलब खर्चको घाटा यति ठुलो भइरहेको अवस्था छ। अर्थात् यी सकारात्मक पक्ष त हुन्, तर आर्थिक क्रियाकलाप पनि त्यसै किसिमले भएर कर निर्माण पनि भएको, रोजगार निर्माण पनि भएको र आर्थिक क्रियाकलाप द्रुत रूपमा अगाडि बढेको अवस्थामा यसरी विदेशी मुद्राको सञ्चित अथवा शोधनान्तर सकारात्मक स्थिति हुनु भने चाहिँ एकदमै उत्तम हुन्थ्यो। तर अहिले चाहिँ के भने आर्थिक सङ्कुचनको कारणले, आर्थिक क्रियाकलाप नभएको कारणले चाहिँ यो शोधनान्तर स्थिति पनि सकारात्मक भयो र विदेशी मुद्राको सञ्चित पनि बढ्यो। यो सकारात्मक हुँदाहुँदै पनि राष्ट्रलाई यसले सकारात्मक परिणाम दिएको छैन। बरु विदेशी मुद्राको सञ्चित घटोस् त आर्थिक क्रियाकलाप बढ्न पर्छ। आर्थिक क्रियाकलाप बढ्ने हो भने बरु विदेशी मुद्रालाई आपूर्ति गर्नका लागि अरू वैकल्पिक चाहिँ माध्यमहरू पनि सोच्न सकिन्छ। तर सबभन्दा पहिलो शर्त के भने आर्थिक क्रियाकलाप बढ्नु पर्यो। यो डरलाग्दो किसिमले सङ्कुचन भएको छ। यो यसतर्फ चाहिँ हुन त यो कुरा मोनिटरी पोलिसीले नै सम्बोधन गर्ने विषय चाहिँ होइन, यो वित्त नीतिले सम्बोधन गर्ने विषय हो बढी चाहिँ। तर यसको त्यो वित्त नीतिले सम्बोधन गर्नुपर्ने विषय भए पनि त्यसको परिणाम चाहिँ मोनिटरी पोलिसीले यस्तो आयो है भनेर देखाइदिने हो। मोनिटरी पोलिसीले अहिले देखाइदिएको छ ऐना। अब यति चारवटा विषयप्रति मैले टिप्पणी गरेँ। त्यो अहिले अन्तरिम मूल्याङ्कनमा जसलाई सकारात्मक भनेर सम्प्रेषण गरियो, यो सकारात्मकताभित्रको अप्ठ्यारो परिस्थिति के हो भनेर यहाँहरू समक्ष राखेँ। अब एउटा विषय अर्को चाहिँ नीतिगत, यहाँभन्दा अगाडि जुन मौद्रिक नीति आउँदाखेरि जे नीति व्यवस्थापन गरिएको थियो ती नीतिहरूको पनि पुनरावलोकन गरिएको छ। त्यो पुनरावलोकन गर्दा अब धेरै अब साना कर्जाहरूलाई पनि केही सम्बोधन गरिएको छ। तर एउटा विषय चाहिँ एकदमै महत्त्वपूर्ण भएको हुनाले मैले यहाँहरूलाई राख्दछु। अब सबै राखेर सानो ब्लकमा साध्य पनि लाग्दैन। त्यो के हो भने अब यो 80 सालको चैत मसान्तसम्ममा चाहिँ जो कर्जा चाहिँ नियमित गर्न नसकेका, ब्याज र साउको किस्ता तिर्न नसकेका उद्योगहरू छन् अथवा कुनै पनि परियोजनाहरू छन्, तिनीहरूलाई कर्जाको 10% मात्रै चाहिँ, अरे ब्याजको 10% मात्रै असुल गरेर त्यो सावा र ब्याज सबैलाई पुनर्तालिका रिस्ट्रक्चरिङ गरिदिने भनेर राष्ट्र ब्याङ्कले नीति अगाडि लिएर आयो। यसले ब्याङ्क, सरकार र व्यवसायीहरू तिनैवटालाई ठुलो किसिमले त्राण दिएको छ, एकदम रेस्क्यु गरेको छ। यो चाहिँ ठुलो रेस्क्यु हो राष्ट्र ब्याङ्कले गरेको। यसमा विशेषतः अब डन्डी सिमेन्ट जस्ता केही ठुला उद्योगहरू जुन छन्, अब मैले अघि भने चाहिँ आर्थिक क्रियाकलाप चलेको छैन, सरकारको पुँजीगत खर्च गर्न सक्दैन, अलिअलि त्यो एडिबी वर्ल्ड ब्याङ्कबाट लिएका आयोजनाहरू मात्रै चलिरहेको अवस्था हो। निजी क्षेत्रबाट पनि हेर्नुहोस् कुनै बिल्डर चाहिँ परियोजना सुरु गरेको छैन। अब 5-6 वर्षदेखि हाइड्रो पावरहरूको पिपिए भएको छैन, बल्ल बल्ल अब केही हाइड्रो पावरहरू मात्रै चलिरहेको अवस्था छ, त्यसले मात्रै यत्रो ठुलो डन्डी र सिमेन्टहरूलाई धान्न सक्ने अवस्था छैन। यो स्थितिमा यो चाहिँ डन्डी सिमेन्टहरूको परिस्थिति बिग्रिएर गयो भने यसले त ब्याङ्कमा एनपिए अथवा चाहिँ मतलब नन पर्फर्मिङ एसेट त बढेर जान्छ, ब्याङ्कको परिस्थिति बिग्रिन्छ भनौँ न जनसाधारणले बुझ्ने भाषामा। अब ब्याङ्कको परिस्थिति बिग्रियो भने त हेर्नुहोस् अब जति कर्जा चाहिँ डिफल्ट हुन्छ, जति कर्जा चाहिँ तिर्न सक्दैनन् ऋणीहरूले, त्यसको त ब्याङ्कले त प्रोभिजनिङ गर्नुपर्छ। ब्याङ्कले प्रोभिजनिङ गरेपछि नेपालमा ब्याङ्कहरू ठुला करदाताहरू हुन्, सरकारलाई कर पनि नआउने, ब्याङ्कको अवस्था पनि बिग्रिने। ब्याङ्क त हेर्नुहोस् यो नगरेको भए धेरै ब्याङ्कहरूको, नेपालका सबै ब्याङ्कहरू चाहिँ धेरै ठुलो सङ्कटमा फसिसकेको अवस्था हुन्थ्यो। त यति गरेर राष्ट्र मोनिटरी पोलिसीले चैत मसान्तसम्म रिस्ट्रक्चरिङ गरेर अगाडि त लिएर आइदियो। तर अब आर्थिक क्रियाकलाप चाहिँ मतलब अब क्यापिटल एक्सपेन्डिचर बढ्ने यी सारा कुरा गर्ने त मोनिटरी पोलिसीले मात्रै गर्न त सक्दैन हो। दुईटा काम चाहिँ अझै पनि भएको छैन। सेयर बजारको कर्जामा जति उदारता देखाउनु पर्ने हो र त्यति उदारता देखाइएको छैन। यसको परिणाम त हेर्नुहोस् त, 14 अर्बसम्म राजस्व निर्माण गरेको नेपालको स्टक एक्सचेन्जमा यस वर्ष गत वर्ष चाहिँ 3-4 अर्ब मात्रै कति भयो राजस्वको निर्माण। स्टक एक्सचेन्ज कस्तो छ, सबैलाई कति कति पीडा छ, मैले व्याख्या गर्नुपर्ने स्थिति भएन। र अब एकैचोटि रियल इस्टेटमा ब्रेक लाग्दाखेरि जुन अप्ठ्यारो परिरहेको छ, वर्किङ क्यापिटल गाइडलाइन त थोडा अलिकति उदारता बनाइएको छ अहिले, ले जुन अप्ठ्यारो परिरहेको छ त्यो अप्ठ्यारोले गर्दाखेरि अब रियल इस्टेटको पनि कारोबार नभएर एउटा एकदम त्यो जाम भएर बसेको भनौँ न। अब मान्छेहरूले अब धेरै यसले सहकारीकोबाट जुन प्रकारको क्रियाकलाप भइरहेको थियो त्यो क्रियाकलाप पनि एकदमै खतमको परिस्थिति, एकदम अप्ठ्यारो परिस्थितिमा पर्यो। त्यसले गर्दाखेरि अझै पनि रियल इस्टेट र सेयर बजारमा जुन किसिमले अलिकति उदार हुनुपर्ने हो त्यो चाहिँ अब मेरो अपेक्षा अनुसार र अरू व्यवसायीहरूको पनि अपेक्षाको अनुसार त्यति उदार चाहिँ भइरहेको अवस्था मैले देखिनँ। तर पनि सापेक्ष रूपमा केही उदार भएको चाहिँ स्थिति छ। तर यो जुन रिस्ट्रक्चरिङको प्लान छ, यो रिस्ट्रक्चरिङ प्लानले चाहिँ उद्योग, सरकारलाई पनि कर आयो, ब्याङ्क तिनैवटालाई यसले त्राण गरेको छ अथवा त्यसलाई रेस्क्यु गरेको छ।
तर यो अवस्था मोनिटरी पोलिसीले मात्रै धान्न सक्दैन, यसलाई चाहिँ वित्त नीतिले नै सम्बोधन गर्नुपर्छ। अथवा ठुल्ठुलो अब यो चाहिँ पुँजीगत खर्च सरकारले गर्न सक्दैन। मैले त सुरुमै पनि यसपालिको बजेट आउनुभन्दा अगाडि पनि अर्थमन्त्रीजीलाई भेटेर बडो अनुनय विनय गरेका थिएँ, सरकारले त्यो तपाईँ पुँजीगत खर्चको चाहिँ भारी बोक्ने काम गर्दै नगरोस्, एग्रेसिभली इन्फ्रास्ट्रक्चर सेक्टरलाई पनि चाहिँ मतलब एसेट मोनिटाइजेसन अथवा चाहिँ मतलब कम्पनी र प्राइभेट सेक्टरलाई दियोस्। आखिर त्यो कालान्तरमा सरकारकै हो र भारत र चीनले लिएको नीति जस्तै गरेर महेन्द्र राजमार्गमा पनि खर्च गर्ने कमिटमेन्ट नगर्नुहोस्, बरु भाइबिलिटी ग्याप फन्डिङ त्यो त आएको छ, एनुएटी होइन के अरे हरू त्यो विषयहरू त आएको छ, तर पनि त्योतर्फ त्यो बजेटमा आयो, त्योतर्फ चाहिँ जानुहोस् भनेर मैले त उहाँलाई अनुनय विनय गरेका थिएँ। तर त्यसको पछाडि पनि उहाँले दबाब खेद्न सक्नु भएन वा सैद्धान्तिक रूपमा उहाँ आफू कन्भिन्स हुनु भएन र बेपत्तो रूपमा चाहिँ सरकारले क्यापिटल एक्सपेन्डिचर गर्ने कुरा लिएर आयो। एसेट मोनिटाइजेसनको तर्फबाट जति तीव्रताका साथ जानु पर्थ्यो त्यसरी जान सकेन, परिणामस्वरूप अहिलेको सङ्कुचनमा हामीहरू परेको अवस्था छ। त्यसकारण यो वित्त नीतिले नै सम्बोधन गर्नुपर्ने हो। तर अब राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी मार्फत भए पनि, यद्यपि यो पनि सरकारकै हो, मोनिटरी पोलिसी मार्फत भए पनि अन्तरिम रूपमा थेगेको अवस्था हो यो रिस्ट्रक्चरिङ भने। तर यो कहिलेसम्म थेग्ने? मोनिटरी पोलिसी मात्रले मात्रै थेगेर थेगिँदैन। अब यसको वित्त नीतिले पनि यसलाई सम्बोधन गरेर काहीँ न काहीँ चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भएन भने ठिक छ, एक दुर्घटनालाई एक वर्ष टालियो होला, 6 महिना टालियो होला, त्यस पछाडि त त्यो ब्याङ्क अब ठुला उद्योगहरू दुर्घटना पर्छन् पर्छन्, त्यसले कर पनि निर्माण हुँदैन। अब अहिले नै पेन्सन खुवाउन अलिकति ढिलाइ भइसकेका टिप्पणीहरू आइसकेका छन्। अब सोसल सेक्युरिटी पेन्सन हुँदाहुँदै तलबमासम्म यसले इम्प्याक्ट पार्न सक्छ। अरू त म के भनौँ, जहिले तहिले नकारात्मक टिप्पणी मात्रै गर्छ अरुण सुवेदी भन्नुहोला, तर बजारमा जसले बसेर पीडा भोगेको छ, जसले आफ्नो दैनिक जीवनमा पीडा भोगेको छ, त्यसलाई नै थाहा छ परिस्थिति के छ भनेर। तपाईँले जसलाई सकारात्मक भन्नुभएको छ, सकारात्मक कुराको सकारात्मक परिणाम जनताको दैनन्दिनी र राष्ट्रको राज्य कोषमा देखा पर्नुपर्छ। यो दुईटैमा अहिलेसम्म देखा पर्न नसकेको सत्य कुरा हो। आजलाई यति मात्रै, धन्यवाद।